जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निर्वाचनलाई लक्षित गर्दै हातहतियार बुझाउन निर्देशन दिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्रता, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गराउने उद्देश्यले प्रशासनले जिल्लाभित्र रहेका इजाजत प्राप्त हातहतियार तथा खरखजना माघ 20 गतेभित्र नजिकको प्रहरी कार्यालय वा प्रहरी इकाइमा बुझाउन निर्देशन दिएको हो। सहायक प्रमुख जिल्लाधिकारी भविश्वर घिमिरेका अनुसार निर्वाचन अवधिमा सम्भावित जोखिम न्यूनीकरण गर्न र शान्ति सुरक्षा कायम राख्न यस्तो व्यवस्था गरिएको हो। प्रहरी एकाइमा बुझाइएका हातहतियारहरू निर्वाचन सम्पन्न भएपछि सम्बन्धित धनीले कानुनी प्रक्रिया पूरा गरी फिर्ता पाउने उहाँको भनाइ छ। सूचनाको उल्लङ्घन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही गरिने चेतावनी समेत दिएको छ।